एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 1 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरिगंज 1ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको यो कार्यक्रम हरेक महिनाको 2 गते बेलुका 6:30 देखि 7 बजेसम्म एफएम प्लसबाट प्रसारण हुँदै आएको छ। कार्यक्रमलाई हामीले 3 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज भइहाल्यो। अनलाइनमा www.fmplusnepal.com, Nepali Patro application, त्यसैगरी हाम्रो पात्रो एप्लिकेसन। यहाँहरूको सुविधाका लागि हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरेर सामाजिक सञ्जालबाट समेत प्रसारण गर्दै आएका छौँ। भिडियो प्रविधिबाट कार्यक्रम हेर्न तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यो फागुन महिनाको कार्यक्रम पनि हामीले गौरिगंज 1का पछिल्ला गतिविधिमा केन्द्रित रहेर निर्माण गरेका छौँ। त्यसैगरी तत्काल हुने गतिविधि तथा कार्यक्रमलाई पनि हामीले विषयवस्तुको रूपमा समेटेका छौँ। गौरिगंज गाउँपालिका वडा नम्बर 1ले कृषि मोटर प्रयोग गर्ने कृषकहरूको कृषि मोटरको बिल भुक्तानीका निमित्त विनियोजन गरिएको बजेट पर्याप्त भएर बढी हुने भएपछि 12औं गाउँसभाबाट परिवर्तन गरी कृषि मिटरको भुक्तानी दिइसकेपछि रहन जाने रकमलाई कृषि क्षेत्रमै प्रयोग गर्न कृषि क्षेत्रका लागि विद्युत विस्तारको कार्यक्रम अगाडि बढाइएको सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष कार्तिक लाल राजवंशी।
नमस्ते। गौरिगंज गाउँपालिका वार्ड नम्बर 1 ले केही योजनाहरू 12औं गाउँसभाबाट संशोधन गरेको छ। किसानहरूको निमित्त सिँचाइ मिटरको लागि राखेको बजेट, सिँचाइ मिटरको महसुल सँगसँगै विद्युतको लागि पोल तार विस्तार भनेर हामीले बजेट 29 लाख विनियोजन गरेका थियौँ, जसमा मोटामोटी विद्युत प्राधिकरणसँग समन्वय गर्दै गर्दाखेरि यत्रो पैसा नचाहिने खालको अवस्था देखिएर र हामीले 6 महिनाको तपाईँको 400 समथिङ 30-35 जना कृषकहरूको विद्युत सिँचाइ मिटरको महसुलको पैसा हामीले जम्मा गरिसकेका छौँ। 5 लाख हामीले जम्मा गरेको अवस्था छ र सँगसँगै अब फेरि बाँकी समयको लागि त्यत्रो बजेट नचाहिने खालको अवस्था बुझेपछि हामीले 3 लाख बजेट मात्र राखेर जम्मा 5 3 8 लाख बजेट सिँचाइ मिटरको लागि राखेर हामीले बाँकी 21 लाखलाई त्यसमा हामीले विद्युत पोल तार विस्तारको लागि हामीले विनियोजन गरेका छौँ, जसमा हामीले त्यो बजेट पनि बाँडफाँड गरिसकेको अवस्था छ 12औं गाउँसभाबाटै। त्यसमा हामीले साबिकको गाविस हुँदाखेरि 1, 2, 3 वार्ड, 1 नम्बर, 2 नम्बर, 3 नम्बर वार्डको निमित्त हामीले 6 लाख बजेट विनियोजन गरेका छौँ। त्यसै गरी 4 नम्बर, 5 नम्बर, 6 नम्बर वार्डको लागि हामीले 7 लाख बजेट विनियोजन गरेका छौँ र त्यसै गरी तपाईँको 7, 8, 9 नम्बरको लागि हामीले 7 लाख बजेट विनियोजन गरेका छौँ त्यो पोल तार विस्तारको निमित्त। र त्यसको वार्डले सिफारिस गरिसकेको अवस्था पनि छ, त्यो तुरन्त कोटेसन मार्फत काम अगाडि बढाइदिनको लागि भनेर। र यो केही दिनमै मलाई लाग्छ यो फागुनभित्रमा हामी यो चाँडै नै यो पोलतारको कामहरू हामी सम्पन्न गर्नेछौँ। यो यसरी नै हामीले यो कृषिको लागि, कृषकहरूको लागि राखेको बजेट किसानहरूकै लागि पोलतार र सँगसँगै सिँचाइ मिटरको लागि हामीले निर्णय गरेर त्यसरी हामीले त्यो काममा हामीले गरेछौँ।
गौरिगंज गाउँपालिका वडा नम्बर 1 का लागि केही नयाँ योजनाहरू पनि पालिका मार्फत प्राप्त भएको कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। महाभारा चोकबाट वडा कार्यालयसम्म जाने बाटो पिच गर्ने कार्यक्रम यो योजना अन्तर्गत सञ्चालन हुने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष कार्तिक लाल राजवंशी।
यो निश्चय नै यो 12औं गाउँसभाबाट 10औं गाउँसभामा यानि कि पहिलो कार्यकालको अन्तिम गाउँसभाबाट हामीले गौरिगंज वार्ड नम्बर 1 मा महाभारत चोकदेखि वडा कार्यालयसम्मको बाटोलाई 650 मिटर बाटोलाई हामीले 27 लाख बजेट विनियोजन गरेका थियौँ पिच भनेर, जसमा त्यो तपाईँको मोटामोटी पिचको निमित्त त्यो बेस बनिसकेको अवस्था छ र बेस बनिसके पछाडि लगत्तै त्यतिखेर प्राविधिकको सल्लाह अनुसार त्यतिखेरको प्राविधिक ऋषिकेश तुम्रु भन्ने आदरणीय मित्र हुनुहुन्थ्यो, उहाँको सल्लाह अनुसार उहाँले चाहिँ होइन तत्कालै पिच गर्दा यो दब्ने अवस्था हुनसक्छ, त्यसले गर्दाखेरि केही समयको लागि अहिले पिचै नगरिहालौँ, यो केही समयलाई छोडिदिउँ भन्ने खालको कुराहरू सल्लाहहरू हुँदै गर्दाखेरि 11औं गाउँसभामा हामीले बजेट विनियोजन गरेनौँ त्यसको लागि र यो 12औं गाउँसभाबाट हामीले बेस बनिसकेको छ, त्यसलाई अब पिच मात्रै गर्नुपर्ने बाँकी छ। त्यसको निमित्त हामीले प्राविधिकसँग समन्वय गरेर 23 लाख बजेट विनियोजन गरेका छौँ र त्यो काम पनि टेन्डर मार्फत अगाडि बढाइदिनको लागि मैले अधिकृत सरसँग समन्वय गरेर अगाडि बढाइदिनलाई उहाँलाई आग्रह गरिसकेको छु र त्यो अगाडि बढिसकेको कुरा हिजो मात्रै अधिकृतज्यूले गर्नुभएको छ। त्यसले गर्दाखेरि अब यो त्यो चाँडै नै महाभारत चोकदेखि वडा कार्यालयको बाटो पिच निर्माण हुँदैछ भन्ने कुरा पनि म तपाईँको मिडिया मार्फत सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
गौरिगंज गाउँपालिकाले वडा नम्बर 1 मा तटबन्धनको कार्यक्रमका लागि बजेट विनियोजन गरेको छ र त्यो बजेट कार्यान्वयनको चरणमा छ। आवश्यक ठाउँमा तटबन्धका लागि बजेट विनियोजन गरिएको सम्बन्धमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष कार्तिक लाल राजवंशी।
निश्चय नै यो 12औं गाउँसभाबाटै हामीले थोरै बजेट हामीले गौरिगंज गाउँपालिकामा राखेका थियौँ। 11 गाउँसभाबाट 50 लाख बजेट विनियोजन गरेका थियौँ, जसमा हामीले 1 नम्बर 2 नम्बर लगायत सम्पूर्ण वार्डमा वार्डको भूगोल अनुसार वार्डको आवश्यकता अनुसार हामीले बजेट टुक्र्याएका छौँ, जसमा 1 नम्बरले त्यसमा 10 लाख बजेट प्राप्त गरेको छ र त्यो 10 लाख बजेटलाई कुञ्जीबारी पश्चिम प्रहरी चौकीको जग्गा पश्चिम दक्षिण त्यहाँनिर तपाईँको कमल खोलाको अलिकति त्यो जग्गा बिगार छ कि भन्ने त्यो अवस्थामा रहँदै गर्दाखेरि त्यसलाई तटबन्धन गरिनुपर्छ भन्ने सोच राखेर हामीले 7 लाख बजेट विनियोजन गरेका छौँ। त्यो आज मात्रै प्राविधिकलाई लिएर गएर मैले त्यहाँनिर अनुगमन गराएर त्यो कसरी काम गर्दा राम्रो हुन्छ त्यो अनुसारको तपाईँले प्राविधिक इस्टिमेट तयार गर्नुहोस् भन्ने उहाँलाई मैले निर्देशन गरिसकेको छु र समिति बनिसकेको अवस्था छ र त्यो केही दिनमा चाँडै त्यो तटबन्धनको काम अगाडि बढ्नेछ। र त्यसै गरी बाँकी 3 लाख चाहिँ हामीले देवराज र टिका लिम्बूको घर पश्चिम उत्तर भन्सारमा हामीले 3 लाख बजेट विनियोजन गरेका छौँ। त्यो ठाउँको पनि हामीले आजै मात्रै अनुगमन प्राविधिकको टोलीसहित हामीले अनुगमन गरिसकेको अवस्था छ र त्यसले गर्दाखेरि त्यो कसरी गर्दाखेरि त्यो थोरै पैसाले धेरै मतलब फाइदा लिन सकिन्छ, धेरै बचाउन सकिन्छ, त्यो अनुसारको इस्टिमेट तयार गर्नुहोस् भन्ने उहाँलाई मैले निर्देशन गरिसकेको छु। त्यो पनि काम तपाईँको चाँडै नै र समितिलाई पनि हामीले उपभोक्ता समितिलाई पनि हामीले हिजै मात्रै सूचना प्रवाह गरिसकेको अवस्था छ कि तपाईँहरूले 7 दिनभित्र उपभोक्ता समिति जति पनि उपभोक्ता समितिहरू हुन्छ, निर्माण भइसकेको उपभोक्ता समितिहरू 7 दिनभित्र तपाईँहरूले चाँडो सम्झौता गरेर कामहरू अगाडि बढाउनु पर्नेछ। अन्यथा त्यो हामीले तपाईँको समिति विघटन गरेर फेरि 7 दिनमा तपाईँहरूले समिति सम्झौता गरेर काम अगाडि बढाउनु भएन भने हामी त्यो समितिलाई विघटन गरेर फेरि पुनः अर्को समिति बनाउने या कि त टेन्डर प्रक्रियामा जाने, कसरी जाने या कोटेसन मार्फत काम गराउने भन्ने त्यो प्रक्रियामा हामी जान्छौँ भनेर सूचना गरिसकेका छौँ। त्यसले गर्दा मलाई लाग्छ अब त्यो कामहरू पनि चाँडै नै सम्झौता भएर अगाडि बढ्छ नै भन्ने हामीले विश्वस्त छौँ। ठाउँमा तपाईँको कुन्जीबारी पश्चिम प्रहरी चौकीको जग्गा त्यहाँ 5 कट्ठा हामीले 2 जना व्यक्तिबाट प्राप्त गरेका छौँ। त्यो चौकी भवन निर्माणको लागि पनि हाम्रो पहल भइरहेको छ। अबको यो कार्यकालमा त्यो चौकी भवन जसरी पनि बनाउने हाम्रो सोच रहेको छ। त्यसको लागि सम्बन्धित निकायमा हामीले पहल गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि त्यो चौकी भवन बनाउँदै गर्दा त्यो जग्गा त बचाउनु पर्यो पहिले। त्यो जग्गै बचाउन सकिएन भने त्यो जग्गा बचाउँदै गर्दा त्यहाँ त्यसैको छेउमा दक्षिणपट्टि सन्थाल बस्ती छ, त्यो सन्थाल बस्ती बच्छ। त्यो सँगसँगै तपाईँको ती छेउमा मवेशी बजार छ, कुन्जीबारी मवेशी बजार छ, त्यो मवेशी बजार बचाउन सकिन्छ। त्यसै गरी त्यहाँनिर तपाईँको न्यू युनिभर्सल एकाडेमी 10 क्लाससम्मको बोर्डिङ विद्यालय रहेको छ, त्यो विद्यालय बचाउन सकिन्छ, कुन्जीबारी बजार बचाउन सकिन्छ। यानि कि यो धेरै कुराहरूको समस्या रहेकै कारणले गर्दाखेरि त्यो बजेट विनियोजन गरेको छ र यो तटबन्धनले कुन्जीबारीको समग्र बजारको सुरक्षा, बस्तीको सुरक्षा, सन्थाल बस्तीको सुरक्षा, मवेशी बजारको सुरक्षा, बोर्डिङको सुरक्षा, चौकीको जग्गाको सुरक्षा सबैतिर यसले लाभ पुर्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ। र सँगसँगै त्यो अर्को जुन त्यो 3 लाखको तटबन्ध छ देवराज दाईको घरदेखि पश्चिम, टिकाको घरदेखि उत्तरपट्टिको, त्यहाँनिर पनि दक्षिणपट्टि तपाईँको अधिकारी बस्ती रहेको छ। त्यसै गरी त्यहाँ तपाईँको आचार्य नौलो सिंह दाईको घरहरू छ। त्यसै गरी तपाईँको त्यहाँ टिका लिम्बूहरूको घर रहेको छ। त्यसले गर्दाखेरि त्यो तटबन्धनबाट पनि त्यो तल्लो भेगमा रहेको त्यो बस्तीहरूलाई बचाउन सकिन्छ, त्यहाँको घर परिवारहरूलाई बचाउन सकिन्छ। त्यसले त्यो थोरै पैसाले त्यो धेरै लाभ पुर्याउँछ जस्तो हामीले आशा गरेर त्यो अनुसारको बजेट विनियोजन गरेका छौँ र त्यो हामीलाई आशा छ प्राविधिकले जुन खालको इस्टिमेट एउटा तयार गर्ने सोच बनाउनु भएको छ त्यसले गर्दाखेरि त्यो ठुलो लाभ पुर्याउँछ जस्तो हामीले विश्वास लिएका छौँ।
गौरिगंज गाउँपालिकाको 12औं गाउँसभाबाट आवश्यक ठाउँमा तटबन्धका लागि बजेट विनियोजन गरिएको सम्बन्धमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला। दक्षिण पश्चिम झापाको सबैभन्दा दक्षिणी पालिका गौरिगंज गाउँपालिकाका वडाहरूमा के भइरहेको छ? भौतिक पूर्वाधारदेखि क्षमता विकाससम्मका योजना र तिनको प्रभावकारिता कस्तो छ? वडाका जनप्रतिनिधिदेखि उपभोक्ता समिति हुँदै वडावासीसम्मको आवाज समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि।
गौरिगंज गाउँपालिकाका वडाहरूको गतिविधि सुन्नका लागि वडा नम्बर 1 हरेक महिनाको 2 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 3 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 2 हरेक महिनाको 4 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 5 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 3 हरेक महिनाको 6 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 7 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 4 हरेक महिनाको 8 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 9 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 5 हरेक महिनाको 10 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 11 गते बिहान 9:30 देखि 10 बजेसम्म र वडा नम्बर 6 हरेक महिनाको 15 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 16 गते बिहान 9:30 देखि 10 बजेसम्म।
अब विगतका वर्षहरूभन्दा अझ धेरै जानकारीका साथ प्रभावकारी रूपमा एफएम प्लस 89.1 मेगाहर्जसँगै अनलाइनमा www.fmplusnepal.com, हाम्रो पात्रो एप्लिकेसन तथा नेपाली पात्रो एप्लिकेसनबाट सामाजिक सञ्जालमा हेर्न तथा सुन्नका लागि फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज, त्यसैगरी यूट्यूब च्यानल TV plus Nepal.
आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 1 गतिविधिमा। कार्यक्रममा अब भने वडा नम्बर 1 मा प्रधानमन्त्री स्वरोजगार कार्यक्रमका लागि भएको ढिलाइ सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष कार्तिक लाल राजवंशी।
प्रधानमन्त्री स्वरोजगारको विषयमा 1 नम्बरको विषयमा थोरै चिन्ताजनक र समस्या खड्किरहेको अवस्था मैले बुझ्दैछु। त्यसको फर्म खोल्दै गर्दाखेरि जम्मा जम्मी 1 नम्बर वार्डबाट 10 जनाले मात्र फर्म भर्नुभयो। त्यो 10 जनाकै नाममा त्यो ओके भएर आइसके पछाडि र गाउँपालिकाबाट बजेट पनि विनियोजन भइसके पश्चात हामीले त्यो 10 जनालाई नै वडा कार्यालयमा पटक पटक गरेर यहाँ बोलाएर र उहाँको त्यो उसको नर्म्स अनुसार तपाईँको 5 जनालाई त्यो जतिजनाले भरे तापनि त्यो मध्येबाट 5 जनाको नाममा 5 जनाको समिति बनाइदिएर उहाँहरूको नाममा खाता खोलिदिएर खोल्ने कामहरू हामीले मतलब पुरा गरिसकेको अवस्था छ। र त्यो समिति बनाइसकेर पनि करिब करिब मलाई लाग्छ 3 महिना भइसक्यो क्यार। त्यो 5 जनाको नाममा खाता खोलेर अध्यक्ष छनौट गरेर समिति छनौट गरेर उहाँहरूको नाममा खाता खोलिसकेर प्राविधिक इस्टिमेट पनि ल्याइदिइसकेको अवस्था छ। र उहाँहरूलाई पटक पटक तागेदा गर्दाखेरि एकजना समथिङ के नेउपाने हुनुहुन्छ सदस्यमा, एकजना टङ्ग राजवंशी हुनुहुन्छ अध्यक्ष। उहाँहरूलाई पटक पटक समन्वय गरेर उहाँहरूलाई जानकारी गराउँदा छिटो काम सुरु गर्नुहोस्, तपाईँहरूले छिटो सुरु गर्नुहोस् भनेर पटक पटक तागेदा गराउँदै गर्दाखेरि काम सुरु नगरेको अवस्था छ। दुःखद कुरा हो। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ कि त उहाँहरूले स्पष्ट भनिदिनु पर्ने हुन्छ, कि त हामीले खटेको हाम्रो मजदुरी थोरै भयो, समथिङ मलाई लाग्छ 570 रुपियाँ पर्छ होला पर डे यिनीहरूको, कि त होइन भनेदेखि हामी गर्दै गर्दैनौँ भन्नु पर्यो, कि त नभए समिति बनाइदिएर खाता खोलिदिएर ओगटेर बस्नु चाहिँ हुँदैन भन्ने मेरो मान्यता। त्यो न्युपाने दाईलाई पनि मैले पटक पटक आग्रह गरेको छु, भेटेर भनेको छु काम छिटो सुरु गर्नुहोस्, छिटो सुरु गर्नुहोस् भनेर। त्यो टङ्क राजवंशी भतिजालाई पनि मैले पटक पटक भनेको छु काम छिटो सुरु गर्नुहोस् भनेर। अब उहाँहरूको निकै नै लापरवाही हेलचेक्राइ भइरहेको अवस्था छ। रोजगार दिएन, काम दिएन, बजेट दिएन भन्ने कुरा आउँछ। दिइसकेपछि अब साथीहरू उत्साहपूर्वक गरिराखेको अवस्था छैन। कि त खोलेर कुरा आउनु पर्यो हामी गर्दैनौँ भन्ने कुरा, कि त हामीले सोचे अनुसारको हाम्रो के अरे परिश्रम गरे अनुसारको हाम्रो त्यो हामीलाई त्यो के अरे पैसा पुगेन, अपुग भयो, त्यो कुराहरू आउनु पर्यो, त्यो कुरा पनि आएको छैन। त्यसले गर्दाखेरि अब भोलिको दिन एकपल्ट अन्तिम लास्ट अन्तिम पटक एकपल्ट फेरि म पुनः उहाँहरूलाई भेटेर आग्रह गर्ने हो। अन्यथा भेटेर पनि आग्रह गरेर गर्दैनन् भने विकल्प खोज्छु म। यो बजेट फ्रिज भएर नजाओस्, काममा कसरी लगाउन सकिन्छ त्यसमा म चिन्तित छु। त्यो विषयमा एकपल्ट हामी समिति पनि भोलि सायद मिटिङ बस्ने सोच बनाएको छु, बस्छौँ होला, बसेर व्यापक छलफल गरेर यो समितिले काम गर्नलाई बढीभन्दा बढी हामी प्रयत्न त्यतातिर गर्ने हो। यदि गर्दैन भने उहाँहरूले विकल्प दिनु पर्यो। विकल्प के माध्यमबाट गराउन सकिन्छ त्यसको लागि हामी लाग्ने हो। सकेन भने त यो बजेट फ्रिज भएर जान्छ, दुःखद कुरा हो। हामीले पाएको 3 लाख बजेट फ्रिज भएर जानु हाम्रो लागि दुःखद कुरा हो, किन योजना गाउँपालिकाबाट सहजै आउँदैन, हामीले सङ्घर्ष गर्नुपर्छ। त्यहाँ पनि सबै वार्डको साथीहरूले सबैको सोच निश्चय नै हुन्छ नै, किन आफ्नो वार्डमा 2 पैसा बजेट लैजाउँ भनेर सबै जनताको मतबाटै जितेर आएको हो। त्यसले गर्दाखेरि बढी काम गरौँ, बढी बजेट भित्र्याउँ भन्ने सबैको सोच हुन्छ। र दुःखद कुरा 3 लाख आउँदै गर्दाखेरि यो काम सम्पन्न गराउन, यो काम अगाडि बढाउन विविध कारणले सकिरहेको छैन। यसमा बा हामी जनप्रतिनिधिको कमी कमजोरी कहीँ भयो कि, बा त्यो साथीहरूलाई हामीले बुझाउन नसकेको हो कि, बा उनीहरूको कुरा हामीले बुझ्न नसकेको हो कि, यो अन्तिम पटक फेरि एकपल्ट भोलि बोलाएर समन्वय गर्ने हो। त्यस पछाडि सकिएन भने विकल्प खोज्ने, त्यो कुरा तपाईँको मिडिया मार्फत मैले जानकारी गराउन चाहन्छु।
गौरिगंज गाउँपालिका वडा नम्बर 1 मा पालिका स्तरको बजेट मात्र नभएर विभिन्न निकायबाट बजेट प्राप्त भई तटबन्धनका कामहरू अगाडि बढ्ने तयारीमा रहेको अवस्था छ। जनताको तटबन्ध त्यसैगरी सिँचाइ डिभिजनबाट तटबन्धनको काम पनि सम्पन्न भइसकेको अवस्था छ। समग्रमा वडा अध्यक्ष कार्तिक लाल राजवंशी।
जनताको तटबन्धन गैडेमा जुन अहिलेको डिसाप हुनुहुन्छ, इन्जिनियर आदरणीय साथीहरू जो हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर जुन गौरिगंज गाउँपालिका वार्ड नम्बर 1 ले जुन योजनाहरू पाएको छ, त्यसमध्येबाट देवीगढा पश्चिम कमल बन्यानी नदीमा एउटा प्याकेजको काम करिब करिब सम्पन्न हुन लागिरहेको अवस्था छ र यसको निमित्त म जनता तटबन्धनको सम्पूर्ण परिवारलाई म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो गौरिगंज गाउँपालिका वार्ड नम्बर 1 वडा कार्यालय परिवारको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी तपाईँको कन्काई नदी जहाँ हुलाकी सडकको पुल बन्दै गरेको अवस्था छ, त्यसको उत्तरपट्टि 300 मिटर ढुङ्गा जालीको ठेक्का लागिसकेको अवस्था छ र त्यो ठेक्कादार मैले बुझ्न पाएको छु जहाँसम्म यता बिर्तामोडको कताको हुनुहुन्छ, त्यो ठेकदार मित्रलाई पनि तपाईँकै मिडिया मार्फत उहाँहरूलाई पनि त्यो काम चाँडोभन्दा चाँडो सुरु गरिदिनको लागि पनि म विनम्र आग्रह गर्न चाहन्छु। किनकि फागुन लागिसक्यो, फागुन सहित वैशाख मुस्किलले जेठको केही दिनसम्म मात्र काम गर्न सकिन्छ र नभए अब समय अत्यन्त छोटो छ, फेरि खोलाको काम बर्खा लागेपछि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि त्यो जुन ठेकदार मित्रले ठेक्का लिनुभएको छ त्यो तपाईँहरूले चाँडोभन्दा चाँडो काम अगाडि बढाइदिनको लागि पनि तपाईँहरूलाई म वडा कार्यालय परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई हार्दिक आग्रह पनि गर्न चाहन्छु। र त्यसै गरी सिँचाइ डिभिजन चन्द्रगढीको डिसाप त्यहाँको इन्जिनियर उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। विगत वर्ष हामीले भन्सार चोकदेखि दक्षिणपट्टि हामीले बिओपी जाने बाटो पुरानो नहरको बाटोमा एक प्याकेज काम गरिदिनु भएको थियो र केही काम अधुरो रहेको थियो। त्यसको लागि म वडाको पत्र लिएर म आफै गएको थिएँ, डिसापलाई भेटेर इन्जिनियरसँग भेटेर उहाँहरूसँग कुरा गरेर पत्र दर्ता गराएर आउँदै गर्दाखेरि उहाँहरूले एक खालको वचन दिनुभएको थियो, तपाईँहरूको विगत वर्ष गरेको ठाउँमा केही अपुग काम भएको छ, त्यो अपुग कामलाई यसपालि हामी पूर्णता दिने काम गर्छौँ भन्दै गर्दाखेरि त्यो कामको पनि समिति बनाएर करिब करिब काम सम्पन्न भइसकेको अवस्था छ र त्यो सम्पन्न भएर फरफराक अगाडि बढाउने प्रक्रियामा कागजातहरू तयार गर्दै हुनुहुन्छ समितिको साथीहरूले। त्यसको सूचना मैले हिजै मात्रै प्राप्त गरेको छु। र त्यो सँगसँगै जनताको तटबन्धनले अब यो देवीगढा पश्चिमको काम सम्पन्न गरिसके पछाडि त्यसै गरी कुन्जीबारी पूर्व बाल कल्याण मावि पूर्व कमल बन्यानी नदीको पुलदेखि उत्तरपट्टिको काम अब केही दिनमा अगाडि बढाउने कुरा भएको छ। त्यसले गर्दाखेरि त्यो काम पनि उहाँहरू चाँडोभन्दा चाँडो अगाडि बढाउनको लागि पनि म काम गर्ने ठेकदार मित्रलाई पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र विशेष गरेर गौरिगंज 1 नम्बर वार्डलाई जनताको तटबन्धनले वार्षिक रूपमा हामीलाई धेरै ठाउँमा तटबन्धनको लागि सपोर्ट गर्दै आइराख्नु भएको छ र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर विगत वर्ष तपाईँको यो महाभारत बजारदेखि तल गोजो बस्ती भन्ने ठाउँ छ, त्यहाँ पनि विगत वर्ष एक प्याकेज काम भएको छ। त्यसको उत्तरपट्टि फेरि तटबन्धन गर्नुपर्ने अवस्था छ। त्यो नहर बचाउनुको निमित्त बस्ती गोजो बस्ती बचाउनुको निमित्त त्यसको लागि पनि समितिको साथीहरूलाई मैले प्रक्रिया अगाडि बढाउनुहोस् भन्ने निर्देशन गरेको छु। र त्यो ठाउँको लागि पनि जनताको तटबन्धनले तटबन्धनको डिसापहरू इन्जिनियर साथीहरूले उहाँहरूको पनि म अनुगमन गराएर उहाँहरूसँग समन्वय गरेर त्यो काम पनि अगाडि बढाइदिनको लागि र त्यसको लागि पनि म आग्रह गर्न चाहन्छु। र यसरी अन्य ठाउँहरूमा पनि छ, जसरी तपाईँको गद्दी गाउँ भरत ताजपुरियाको घरदेखि उत्तरपट्टि त्यहाँ पनि समस्या छ, त्यहाँको लागि पनि सिफारिस लगिसकेको अवस्था छ। यसै गरी विभिन्न ठाउँमा चाहे त्यो कन्काईको समस्या होस्, चाहे त्यो कमल बनियानीको समस्या होस्, चाहे त्यो कमलको समस्या होस्, चाहे त्यो सिँचाइ डिभिजन होस्, चाहे जनताको तटबन्धन होस्, चाहे प्रदेशबाट होस्, यसरी विभिन्न ठाउँबाट समन्वय गरेर हामीले सहयोग पाइरहेको अवस्था छ र सहयोग गर्नुहुने सम्पूर्ण संस्थालाई सिँचाइ डिभिजन जनताको तटबन्धलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यसरी निरन्तर उहाँहरूको सहयोग हामीले पाइरहौँ भन्नको लागि पनि आग्रह गर्न चाहन्छु। यसरी तटबन्धनको विषयमा चाहिँ म तपाईँको मिडिया मार्फत मैले यसरी जानकारी गराउन चाहेँ।
आदरणीय श्रोतावृन्द, कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 1 गतिविधिको अब भने हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा वडा अध्यक्षज्यूले विभिन्न समिति निर्माण गर्ने, सम्झौता गर्ने काम लगायतको विषयमा जानकारी गराउनु भएको छ। वडा अध्यक्ष कार्तिक लाल राजवंशी।
समग्र यो 11औं गाउँसभाबाट 12औं गाउँसभाबाट गौरिगंज वार्ड नम्बर 1 ले पाएको योजनाहरू करिब करिब सबै सम्पन्न हुँदै आइरहेको अवस्था छ र यो 12औं गाउँसभाबाट हामीले जम्मा जम्मी 13वटा योजना 1 नम्बर वार्डले हामीले प्राप्त गरेका थियौँ, जसमध्येबाट 6वटा योजना सम्झौता भइसकेको अवस्था छ। त्यसै गरी उपभोक्ता समिति गठन सबै भइसकेको अवस्था छ र सम्झौता हुन बाँकी रहेको योजना 4वटा रहेको छ। त्यसमा तपाईँको कुन्जीबारी ढल निर्माणको सम्झौता हुन बाँकी रहेको देखिन्छ। त्यसै गरी भन्सार ढेउो बस्तीमा माझीथान निर्माणको सम्झौता हुन बाँकी देखिन्छ। यो योजनाहरूलाई पनि हामी तागेदा गरेर चाँडोभन्दा चाँडो सम्झौता गराएर कामहरू अगाडि बढाउने हामी प्रयत्न हाम्रो रहन्छ। करिब करिब लाग्छ मलाई गौरिगंज 1 नम्बर वार्डले 11औं गाउँसभाबाट र 12औं गाउँसभाबाट पाएको विभिन्न योजनाहरू करिब करिब हामीले सम्पन्न धेरैवटा योजना हामीले गरिसकेको अवस्था छ र जुन योजनाहरू हामीले गर्न बाँकी रहेको छ तिनीहरूलाई तीव्र गतिमा हामीले वडा समितिले, वडाको कर्मचारी साथीहरूले, वडाको प्राविधिक मित्रहरूले सबैले उहाँहरूलाई पटक पटक हामी तागेदा गरेर चाँडोभन्दा चाँडो समितिलाई निर्धारित समयमा काम सम्पन्न गराउनको निमित्त हामी लागिरहनेछौँ र निर्धारित समयमा हामी काम सम्पन्न गराउँछौँ। हामी त्यसमा विश्वस्त छौँ र समितिको साथीहरूले उत्साहपूर्वक काम गरिरहेको अवस्था पनि छ र हामी आशावादी पनि छौँ उहाँहरूले पाएको योजनाहरू निर्धारित समयमै सम्पन्न गराउनुहुनेछ। समग्र यसपालि 11औं र 12औं गाउँसभाबाट पाएको योजना करिब करिब यसरी हामी सम्पन्न गर्दैछौँ र यो जुन टेन्डरबाट र कोटेसन मार्फत गराउने कामको पनि हामीले वार्डले सबै जसरी विद्युत पोल तारको लागि पनि हामीले वार्डले सिफारिस गरिसकेको अवस्था छ। कोटेसन मार्फत तपाईँहरूले काम अगाडि बढाइदिनुहोस् भन्नको लागि हामीले सिफारिस गरिसकेको अवस्था छ र प्राविधिक इस्टिमेटहरू सबै तयार भइसकेको अवस्था छ। अब केही दिनमा त्यो पनि हामीले ठाउँको छनौट गरेर काम अगाडि बढाउने नै छौँ। त्यसै गरी तपाईँको पिच बाटो, महाभारा पिच बाटोको पनि प्रक्रिया अगाडि बढिसकेको अवस्था छ। त्यो पनि चाँडै काम अगाडि बढाउनको लागि हाम्रो प्रयत्न प्रयास रहन्छ। यसरी नै हामीले लगभग लगभग हामीले पाएको योजनाहरू 1 नम्बर वार्डले पाएको जति पनि योजनाहरू छ, योजना पाउनु मात्रै ठुलो कुरा रहेन, ठुलो विषय रहेन। पाएको योजनालाई निर्धारित समयमा उत्साहपूर्वक सम्पूर्ण उपभोक्ता समितिलाई सहभागिता गराएर प्राविधिक इस्टिमेट अनुसारको स्तरीय काम गराउन सक्नु एउटा ठुलो विषय रहन्छ जस्तो लाग्छ। त्यसले गर्दा हाम्रो ध्यान त्यतातिर केन्द्रित छ र त्यसको लागि हामी सम्पूर्ण वडाका निर्वाचित जनप्रतिनिधिहरू, साथीहरू, वडाका प्राविधिक मित्र, वडाका कर्मचारी साथीहरू सबै हामी लागेका छौँ र सबै हामीले निर्धारित समयमा त्यो काम हामी सम्पन्न गराउँछौँ, त्यसमा हामी विश्वस्त छौँ।
वडा अध्यक्षज्यूले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोका सहयात्रीहरूलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो प्रसारण सुनेर साथ दिइरहनुहोला। हवस् त, नमस्कार।